नमस्कार, सत्य संवादको यो अर्को श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। सत्य संवादमा आज हामी अलिक फरक विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामी खेलकुदसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। जहाँ खेल हुन्छ त्यहाँ अनुशासन हुन्छ, जहाँ अनुशासन हुन्छ त्यहाँ समृद्धिको बाटो खुल्छ। दमक नगर अब खेलकुदको तयारी हुँदैछ। यहाँ ऐतिहासिक खेलकुद महोत्सवमा दमक नगर जुटेको छ। युवाहरूको जोस अनि संस्थाहरूको साथ र समाजको ऊर्जा यहाँ मिसिएको छ र आज हामी यही विषयमा सत्य संवाद कार्यक्रममा कुराकानी गर्दैछौँ। र आज दमकमा हुन लागेको खेल महोत्सवको संयोजक तारा अधिकारी हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँग यो खेलकुदसँग सम्बन्धित वा यो खेल महोत्सवसँग सम्बन्धित रहेर हामी कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
अहिलेसम्म राम्रो छ
तारा सर, यो दमकमा पहिलोपटक हुन लागेको खेलकुद महोत्सव कसरी खेलकुद महोत्सव गर्नुपर्छ भन्ने गरी तपाईँहरूको खेलकुद विकास समितिमा चर्चा भयो?
हजुर। यो खेलकुद चाहिँ हामीले अहिले समितिमा बसेर पूर्णता पाइसकेपछि एउटा मात्रै गेमलाई लगेर कन्टिन्युटी नपाइरहेको अवस्था छ। सबै खेललाई चाहिँ प्रोत्साहन गरौँ अनि उत्पादनमा खेलाडीहरूलाई पनि लगाउँ भनेर खेल महोत्सव लगाउँ भनेर सबै खेलहरूलाई चाहिँ एकै ठाउँ जोडेर खेल महोत्सव गर्न खोजिरहेको छौँ अहिले हामी।
दमकमा विगत लामो समय दमक गोल्ड कप हुन्थ्यो, तर धेरै वर्ष ग्याप भयो। दमक गोल्ड कप यो खेलकुद विकास समिति अन्तर्गत नै भइरहेको थियो, तर दमक गोल्ड कपको सट्टा दमक अहिले खेलकुद महोत्सव भनेर तपाईँहरूले गर्दै हुनुहुन्छ। दमक गोल्ड कपलाई अब तपाईँहरूले विलिन बनाउने हो?
होइन, दमक गोल्ड कपमा चाहिँ मान्छेहरू बाहिरदेखि आएर हेर्ने मात्रै काम भइरहेको छ, यसलाई चाहिँ उत्पादनमै जोडौँ भनेर अनि उत्पादनको लागि चाहिँ हामीले खेलाडी उत्पादनको लागि चाहिँ महोत्सव गरौँ, सानो सानो भाइ बहिनीहरूलाई अगाडि बढाउँ भन्ने हिसाबले चाहिँ उत्पादनमा जोड्न खोजेर यो गरेको हो। अब दमक गोल्ड कपहरूको लागि चाहिँ फेरि पनि अब सोच भइरहेको छ, कुनै एउटा संस्थासँग बसेर आबद्ध भएर गर्ने हो कि भन्ने कुरामा सोच भइरहेको छ। यसलाई
दमक गोल्ड कप त दमकको एउटा पहिचान थियो, दमकको एउटा शान थियो नि।
यो सान थियो, पहिचान थियो, यसलाई पनि कन्टिन्युटी दिनको लागि सल्लाह भइरहेछ। अब सल्लाह गरेर हामी साथीभाइहरूसँग गर्छौँ, यसलाई अगाडि बढाउने कुरामा सहमति भइरहेछ।
तपाईँ संयोजक भएर यसको जिम्मेवारी सम्हालिरहँदाखेरि तपाईँले यो महोत्सवलाई कसरी अघि बढाउने भनेर योजना बनाइरहनु भएको छ?
हाम्रो जुन खेलकुद समितिहरू सबैजना बसेर कुरा गर्दाखेरि यो चाहिँ तपाईँले संयोजकको भूमिका निर्वाह गरिदिनु पर्यो भनेपछि हुन्छ। साथीहरूको सबैको अनुरोधलाई मैले स्वीकारेर यो खेलकुद महोत्सवको लागि चाहिँ सबै गेमहरूलाई हामीले टोल टोलमा भएका साथीहरूलाई कोही पनि नछुटुनु, टोलमा पनि हामीले खबर गरिरहेको छौँ, वडामा खबर गरेर सबैलाई जुटाएर चाहिँ यो गेम चाहिँ भव्य सभ्य र राम्रो बनाउँ भनेर हामी लागेका छौँ।
यो खेलकुद महोत्सव कहाँ, कहिले, कसरी, कतिवटा खेलहरू यसमा सहभागी हुन्छन् त्यो बारेमा विस्तृत जानकारी गराइदिनु न।
यो खेलकुद महोत्सव 2082 भनेर हामीले 27, 28, 29 3 दिनलाई हामीले टार्गेट गरेर राखेका छौँ। तर यो खेल खेल्नको लागि चाहिँ फुटबल, भलिबल र क्रिकेट चाहिँ अलिक अगाडि गर्नुपर्ने भएको हुनाले हामी 24 गते सुरुवात गर्छौँ, फाइनल चाहिँ 29 गते गर्छौँ। खेलकुदहरूमा हाम्रो जस्तो फुटबल छ, volleyball, chess, badminton, cricket, WFT, IFT र कराटे, टाइकोन्डो जम्मा 7वटा विधाका खेलहरू त्यहाँ हुन्छन्। र खेल महोत्सव भएको हुनाले हामीले एकै ग्राउन्डमा 7वटा गेम गर्न चाहिँ सक्ने अवस्था भएन। क्रिकेटलाई चाहिँ बेलडाङ्गी 1 दमक नगरपालिका वार्ड नम्बर 2मा हामीले सञ्चालन गर्छौँ भने दमक नगरपालिका वार्ड नम्बर 3मा चाहिँ अरू सम्पूर्ण खेलहरू त्यहाँ गर्छौँ। त्यहाँको अध्यक्षज्यू मदन भण्डारी रङ्गशालामा त्यहाँको अध्यक्ष नवीन बरालज्यूले फेरि हामीलाई धेरै सपोर्ट पनि गरिराख्नु भएको छ।
भनेको प्रस्तावित मदन भण्डारी रङ्गशालामा।
खेल मैदानमा बिहान बेलुका आएर के छ कसो छ भन्ने कुराले पनि, र हाम्रो खेल मैदान पनि दमक 3 भएको हुनाले उहाँसँग अनुरोध गर्दाखेरि खेल महोत्सव हामीले ती गर्न लागिरहेको छौँ।
अब यो खेलहरू जसरी तपाईँहरूले 7वटा विधाका खेलहरू गर्दै हुनुहुन्छ, यो 7वटा विधाका खेल खेलाउँदै गर्दाखेरि यसका खेलाडीहरू कतिको पर्याप्त, कतिको व्यावसायिक पनि बनिरहेका रहेछन्? दमकमा यो वार्ड स्तरको खेल हो होइन, यसको प्रभावकारिता तल्लो तहसम्म कसरी पुगिरहेको रहेछ?
यो खेल महोत्सवमा चाहिँ हामीले सुरुवात गरेर चेसहरूको हेऱ्यौँ, लगभग नेसनल खेलाडीहरू पनि दमकमा लगभग 19-20 जना थिए अगाडि थियो भने लगभग 35-36 जना रहेछन्। उहाँहरू चाहिँ दमकमा हामीले पहिचान गर्न सकेको अवस्था रहेनरहेछौँ। उहाँहरूकै कारणले अब चेसहरूलाई पनि अगाडि उत्पादन गरेर जाउँ। हामीले खेल चेसमा पनि सानो बच्चादेखि लिएर अलिक ठुलोसम्मको समूह समूह बनाएर खेलाउँदैछौँ। जस्तो टाइकोन्डोहरूमा पनि उमेरको हदबन्दी वेटको आधारले खेलाइरहेका छौँ। अनि पहिचानहरू चाहिँ यसै कारणबाट छनौट गर्दै गर्दै राष्ट्रिय स्तरसम्म पुर्याउने, यो चाहिँ खेलकुदको जगतमा चाहिँ हामीले दमकलाई अगाडि बढाउने, चिनाउने, यो दमक भनेको खेल महोत्सवको कारणबाट चाहिँ दमक 11 भन्ने एउटा टिम जन्माउने हाम्रो लक्ष्य हो। खास चाहिँ दमक 10वटा वार्ड छ, कहीँ जाँदाखेरि दमक 11 भन्ने कुरा चाहिँ दमक नगरपालिकाको टिम हो है भन्ने खालको चाहिँ हामीले सन्देश दिनको लागि पनि खेल महोत्सव गरेर छानेर टिम बनाउनको लागि यो गेम गराइरहेको छौँ।
यो सातवटै विधाका खेलाडीहरूको छुट्टा छुट्टै टिम बनाउनका लागि यो खेलकुद महोत्सव सक्छ?
यो सक्छ। सबै विधाका सबै संयोजकहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो भूमिका छ। संयोजकज्यूहरूले आफ्नो विधामा रहेका खेलका खेलाडीहरूलाई आफू आफूले आफ्नो वडा वडामा गएर पनि गठन गरिसक्नु भएको छ। यो क्रमागत हुँदै जाने भइरहेछ। अहिले तत्काल सबै टिमहरू तयारी अवस्थामा भइसकेको अवस्था नभए पनि तर गेममा चाहिँ भइरहेछ। उहाँहरूलाई चाहिँ अलिकति आर्थिकै अवस्थाहरू पनि सङ्कट भएको जस्तो बुझिरहेको छु। अध्यक्षज्यूहरूसँग मैले धेरैचोटि संवाद गरिरहेको छु। यो समय अलिक ढिलो भएको कारणले हामीले असहज असहज भएको छ भन्नुहुन्छ। हामी अर्कोचोटि चाहिँ यसलाई क्यालेन्डरमै राखेर खेल महोत्सव दमकमा कन्टिन्युटी भइराखोस्, यसलाई चाहिँ मङ्सिर पुसतिरै एउटा तालिकामा राखेर खेल महोत्सव गराउने हाम्रो लक्ष्य पनि छ। अर्कोचोटि सहज हुँदै जान्छ। यो सुरुवात हो।
अब अहिले खेलकुद महोत्सव यो वैशाखको अन्तिम बेलामा हुँदैछ। यसो सर हेर्ने हो भनेदेखि यो खेल खेलाउने बेलाभन्दा पनि यो चाहिँ नगरपालिकाले छुट्याइहालेको थियो बजेट चाहिँ सकौँ त, अब फ्रिज हुन जान किन दिनु भनेर गराएको हो कि जस्तो लाग्छ। अघि तपाईँले भन्नुभयो नि पुस माघमा भएको थियो भनेदेखि त्यो खेलकुदको सिजन, तर यो त खेलकुदको सिजन होइन, त्यो बजेटलाई व्यवस्थापन गर्नको लागि यो खेलकुद महोत्सव गरिएको हो।
यो व्यवस्थापन गर्नको लागि चाहिँ होइन, हामीले खास गरी यो प्रतिकूल मौसम कारणले हो। हामीले वैशाखको 2, 3, 4 गते गरेका थियौँ। त्यस पछाडि फेरि हामीले यो महोत्सव कारणले गर्दाखेरि समय सार्नु पर्यो। यो बिचमा फेरि कस्तो भयो भने राज्यको जुन नीति छ 11, 12 को विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले हेरेर उनीहरूको एक्जाम सकेपछि गरौँ न भन्ने हिसाबमा गरिरहेको थियौँ। फेरि परीक्षा सरेको हुनाले बाध्यताले अहिले हामी अन्तिममा भनी खेलाउनु पर्ने भइरहेछ। यो बजेट सक्नुभन्दा पनि यसलाई चाहिँ हामीले उत्पादनमा जोडेर बजेट पनि कस्तो पारदर्शी तरिकाले गरेका छौँ भने विधागत रूपमा खर्चहरू एकदम कटौती गरेर राम्रो तरिकाले सभ्य र भव्य हुनको लागि राम्रो गरिरहेका छौँ।
अब सहभागिता चाहिँ यहाँका स्थानीय मात्रै हुन्छन् कि बाह्य खेलाडी पनि हुन्छन्?
यो चाहिँ वडा स्तरीय गेम भएको वडामै भएका खेलाडीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिएका छौँ। उहाँहरूले 6 महिना अगाडिदेखि बसेसर लिएर आएको हुनु पर्यो। गेम खेल्नको लागि भर्खर बसेसर आएकोलाई हामी अन्यथा दिने छैनौँ भनेर यसको भइसकेको छ। र कुनै कुनै गेमहरू चाहिँ 10वटा टिमहरू उपस्थिति भएनन् भने अथवा 6वटा टिमभन्दा कम भयो भने चाहिँ उहाँहरूलाई खेलमा सहभागिता गराइने छैन भन्ने जानकारी गरेका छौँ। अहिलेसम्म सबै प्राय प्राय भनेको भलिबल बाहेकको अरू सबै टिमहरू आइसक्नु भएको छ। भलिबलको पनि आइसक्नुहुन्छ होला जस्तो लाग्छ मलाई।
खेलाडीको छनौटको प्रक्रिया चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? अन्य के के विधि र प्रक्रिया मार्फत भोलि विवाद नहोस् भन्नका लागि विवादरहित खेलाडी छनौट सबै प्रतियोगितामा?
सबै प्रतियोगितामा हामी खेलाडीहरूलाई छनौट चाहिँ छैन, वडामा सम्बन्धित वडाको वडा अध्यक्षबाट सिफारिस भएको हुनुपऱ्यो। खेल समितिको संयोजकले त्यो विधामा आएका साथीहरूको डकुमेन्ट हेरेर भोलि विवाद नहोस्, कसैले प्रोटेस्ट गर्यो भने पनि त्यसलाई रद्द हुन्छ फेरि यो भन्ने सम्म गरेको हुनाले बरु उत्पादनमा योचोटि जोड दिने हुनाले खेलाडीलाई जोडौँ, पहिलो हुनुपर्छ भन्ने होइन, हामीले खेलमा जग बसाल्दै जाउँ, सबै भाइ बहिनीहरूलाई अगाडि बढाउँ भन्ने हिसाबमा गरिरहेका छौँ हामीले। त्यस कारण यो चाहिँ वडाबाटै सिफारिस भएर आएको, वडाकै जनप्रतिनिधिले स्थानीय ठाउँमा अनि संयोजकले गरेको हुनाले यसमा चाहिँ तलमाथि नभइकन वडाकै खेल्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
अघि तपाईँले भनिहाल्नुभयो 12 कक्षाको परीक्षा पनि सकियोस् अनि गरौँला भनेर। विद्यालय कलेजका विद्यार्थीहरू पनि यो प्रतियोगितामा सहभागिता जनाउँछन्, उनीहरूको साथ कस्तो छ सम्बन्धित विद्यालय कलेजहरूको?
प्राय खेलाडी भाइ बहिनीहरू विद्यार्थीहरू नै भएको कारणले विद्यार्थी 11, 12 को विद्यार्थीलाई चाहिँ 12 को विद्यार्थी विशेष गरी चाहिँ अलिकति असहज अवस्था भइरहेको छ, मिलाएर भाइहरू खेल्नुहुन्छ भन्ने हामीले आश लिएका छौँ। अरू त प्राय प्राय राम्रै चलिरहेको छ।
कलेज तथा शैक्षिक संस्थाहरूको साथ र समर्थन तपाईँहरूलाई कस्तो छ?
कलेज र जुन विद्यालयहरू यो सबैको सहयोग र साथ हामीलाई रहेको छ। आउँदोचोटि चाहिँ हामीले यसलाई राष्ट्रपति रनिङ सिल्ड सँगसँगै जोडेर सबै विद्यालयहरूमा भएका विद्यार्थीहरूलाई पनि जोइन गरेर खेल महोत्सव लाउनुपर्छ होला भन्ने सोच गरिरहेको छु। यसलाई छलफल गरेर निर्णयमा पुग्नु बाँकी नै छ।
अब तपाईँहरूले यो महोत्सव सम्पन्न गर्नका लागि करिब करिब कति बजेट लाग्छ र तपाईँहरूको बजेटको स्रोत चाहिँ के के हुन्?
हामीलाई मोटामोटी खेल महोत्सव सक्नुको लागि अहिले 22 लाखको एउटा अनुमानित बजेट छ।
अनुमानित बजेट।
तर अहिले हामीसँग त्यो बजेट कम भएको हुनाले पनि कति 20 लाख जतिमा हामी सक्छौँ भन्ने लक्ष्य राखेका छौँ। र विधागत रूपमा हामीले सबै बजेटहरू बाँडफाँड गरेका छौँ। फुटबललाई यति, भलिबललाई यति, ब्याडमिन्टनलाई यति भनेर, अम्पायरलाई यति खर्चसहित भनेर। र फेरि यसमा पनि के छ भन्नुहुन्छ भने नगरपालिकाले खेलाएको हुनाले राजस्व काट जुन कर कटी हुन्छ 25% कटी गरेरै उहाँहरूले पाउनुहुन्छ। योचोटि हामीले प्राइज पनि थोरै राखेका छौँ, तर महोत्सव हो, यसलाई चाहिँ सम्मानजनक तरिकाले सबैजनाहरू खेलौँ, यसलाई योचोटि पैसामा मात्रै नजोडौँ भन्ने हिसाबमा खेललाई उत्पादनमा जोडौँ भन्ने हिसाबमा हामी गरिरहेका छौँ। थोरै पैसाले योचोटि गेम सफल पार्न खोजिरहेका छौँ।
तपाईँहरूको 20 लाखको सबै स्रोत दमक नगरपालिका मात्रै हो?
अहिले दमक नगरपालिका मात्रबाटै हामीले गेम गरिरहेका छौँ।
भनेपछि तपाईँहरू अन्य निजी क्षेत्रसँग यो प्रतियोगिता वा यो महोत्सव सम्पन्न गर्नका लागि सहकार्य गर्ने योजनामा हुनुहुन्न?
योचोटि हामीले खेलकुद समितिले त्यसमा लिएको छैनौँ र उहाँहरूले वडाहरूले केसम्म गर्नुभएको छ भने वडामा रहेका विद्यालयहरूबाट अथवा कुनै पनि सङ्घ संस्थाहरूबाट टी सर्टहरू भयो अथवा के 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 सौजन्य रूपमा उहाँहरूले लिनुभएको छ। धेरैजना साथीहरूले त्यो सौजन्य गरिदिइसक्नु भएको छ सङ्घ संस्थाकोले भने विद्यालयले पनि गरिराख्नु भएको छ भन्ने कुरा सुनिरहेमा आइरहेछ।
तपाईँहरूकोमा आधिकारिक आइपुगेको छैन?
हाम्रोमा आधिकारिक आइसकेको छैन। होइन, दमक 3मा नवीन बरालज्यूले भन्दै हुनुहुन्थ्यो दुईवटा विद्यालय अथवा कुन कुन सङ्घ संस्थाहरूले हामीलाई ड्रेस चाहिँ दिइसक्नुभयो, एउटा बनाउँदैछौँ भन्दै हुनुहुन्थ्यो।
ए ओके। अब यो प्रतियोगिता सम्पन्न गर्नका लागि दमक नगरपालिकाले आर्थिक सहयोग दियो होइन, बजेटको व्यवस्था गरिदियो, त्योदेखि बाहेक अन्य के के कुरामा नगरपालिकाले चाहिँ कस्तो भूमिका निर्वाह गरेर सहयोग गरिरहेको छ, के के छ?
यो दमक नगरपालिकाले पैसा भन्दा पनि यहाँ मेयर साहेब, उपमेयर साहेब र वडा अध्यक्षज्यू, विशेष गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरूले खेलाडीहरूलाई सम्म खबर पुर्याइदिएर उहाँहरूले खेलाडीलाई जोड दिएर अनि यो कार्यक्रम सफल बनाउनुपर्छ, यसलाई भव्य र सभ्य रूपमा लैजाउँ भनेर उहाँहरूको एकदम ठुलो सहयोग छ। हामीले विशेष गरी त यो जनप्रतिनिधिहरूज्यूहरूलाई चाहिँ एकदमै धेरै धन्यवाद दिनुपर्ने अवस्था छ। हामी धेरै धेरै धन्यवाद पनि उहाँहरूलाई दिन चाहन्छौँ। यो सफल भइसकेपछि एउटा फेरि पत्रकार सम्मेलन गरिसकेर आउँदा खाकाहरू पनि बनाएर अनि चाहिँ काम गर्नेछौँ।
अब हामीसँग दमकमा खेलकुद महोत्सव गर्छौँ होइन, अब दमकमा त निरन्तर रूपमा दमक गोल्ड कप पनि कुनै बेला भएकै थियो, तर अहिले बिचमा रोकियो। विभिन्न खेलको परिकल्पना गर्छौँ नि त, ठुला ठुला प्रतियोगिता दमकमा गर्नुपर्छ भन्ने गरी तपाईँहरू जस्तो दिग्गज व्यक्तिहरू समितिमा आएपछि यसलाई झन् तदारुकता दिने योजनामा पनि हुनुहुन्छ होला। हामीसँग के के कुराको अभाव छ खेलकुद नगरी पनि दमक होइ भन्ने गरीको पहिचान दिनका लागि?
यो खेलकुदको लागि चाहिँ अब विशेष गरी त सबै कुराहरू आइसकेका छ। त्यो बाहेक पनि दमकलाई चाहिँ हरेक कुराले जोड्नुपर्ने अवस्था छ। यो आर्थिक उत्पादन गर्नको लागि पनि यहाँ हरेक कुराहरू जोड्नको लागि जस्तो फ्याक्ट्रीहरू भयो अथवा के के कुराहरूमा हुन्छ लगानी बिताउने कुराहरूदेखि लिएर उत्पादनको कुराहरू जोड्नको लागि पनि हामीले कुरा अगाडि बढाइरहेका छौँ। अब यसको लागि चाहिँ विशेष गरी जनप्रतिनिधिहरूसँग कुरा राखेर एउटा चाहिँ विद्यालयमा चाहिँ सिकाइको कुराहरू पनि जोड्ने अथवा खेलका लागि चाहिँ त्यहाँ हामीले खेल संयोजकहरूसँग बसेर प्रशिक्षकको नियुक्तिसम्म गरेर यसलाई अगाडि बढाउँ भन्ने कुरामा पनि हामी लागिरहेका छौँ।
हामीसँग पूर्वाधारहरूको र उपकरणहरूको अवस्था चाहिँ के छ दमकमा खेलकुदका महोत्सव र यस्ता ठुला खालका खेलकुद प्रतियोगिता गर्दाखेरि?
खेल मैदान चाहिँ अब हामीसँग एकदम ठुल्ठुलो मैदानहरू छैन र पनि अहिले तत्काल हाम्रो अब दमक नगरपालिकामा एउटा खेल महोत्सव गर्नको लागि एउटा रङ्गशाला बन्नको लागि जुन तयारी भइरहेछ, यो रङ्गशाला बनेपछि पूर्वमा दमकले यसले फड्को मार्छ जस्तो हामीले महसुस गरेका छौँ र यसलाई चाहिँ हाम्रो लोकेसन दमक 3मा छनौट भएर गइसकेको छ र त्यही ठाउँमा अब हामीले सम्पूर्ण गेमहरूलाई अगाडि बढाइराखेका छौँ। खेल मैदानहरू चाहिँ छन् तर त्यति हामीले तयारी अवस्थामा राख्न सकेको अवस्था छैन नगरले, र पनि यसलाई संरक्षण गरेर खेल ग्राउन्डहरूलाई संरक्षण गर्दै अब जोगाउनुपर्छ भन्ने कुरामा लागिराख्नु भएको छ, हामी पनि लागिरहेछौँ।
अब अघि पनि तपाईँले भनिहाल्नुभयो यो पूर्वाधारको अभाव त छ, खेलकुदलाई अघि बढाउनका लागि आवश्यक पर्ने अन्य विभिन्न उपकरण र सामग्रीहरू, स्रोत सामग्रीहरूको उपलब्धता चाहिँ कस्तो छ?
अब हामीसँग सामग्रीहरू चाहिँ नगरपालिकामा त्यस्तो भव्य सामानहरू छैन, थुप्रै सामानहरू छैन। तर पहिला पहिलाका सामानहरू कस्तो थियो भन्नुहुन्छ भने गेम खेल्यो ती डिस्पोज भएर जान्थ्यो। अहिले चाहिँ हामी नगर समितिले जुन गेम खेल्न जानुहुन्छ, जुन सामानहरू छ नगरमै राख्नु है, चाहिँ नगरको सम्पत्ति हो, तालैपछि किनिराख्नुलाई पनि यसलाई समस्या हुनसक्छ, यसलाई चाहिँ संरक्षण गरौँ भनेर अहिले हामीले संरक्षणमा लागेका छौँ। योचोटि टाइक्वान्डोको लागि पनि हामीले म्याट मात्रै 2 लाखको खरिद गर्दैछौँ। त्यो चाहिँ नगरभित्रै रहन्छ सम्पत्ति, जे जति सामानहरू किन्छौँ नगरभित्रै राखौँ, यसलाई संरक्षण गरौँ, एउटा भिन्नै कोठाहरू बनाएर सामग्रीहरू पनि राख्ने व्यवस्थापन गर्नलाई तयारी गरिरहेका छौँ। यसको पनि कोठाहरू लिएर सबै कामहरू भइरहेछ।
यो खेलकुद महोत्सवलाई भव्य र सभ्य बनाउनका लागि ट्राफिक व्यवस्थापन र सुरक्षाका कुराहरू पनि महत्त्वपूर्ण मानिन्छन्, किनकि भोलि त्यहाँ भवितव्य कुनै घटना नहोस् भन्नका लागि तपाईँहरूको सहकार्य कस्तो भइरहेको छ?
यो सुरक्षाको कुराहरूमा हामीले चाहिँ ट्राफिकहरूसँग, त्यस पछाडि हामीले प्रहरी प्रशासनसँग र हाम्रो चाहिँ यो खेलकुदका भाइहरू जो चाहिँ हाम्रो स्वयंसेवक भाइहरू छन् उहाँहरू तिनजना बिचमा हामी बसेर छलफल भइरहेको छ र यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ त्यो ग्राउन्डमा हामी एकदम साइड लाएर भव्य तरिकाले त्यहाँ कुनै पनि सामग्रीहरू नहराउने गरी धेरै सामानहरू खेलकुदमा हराइरहेको छ, त्यहाँनिर चाहिँ हाम्रो स्वयंसेवक भाइहरूले घेराबारा गरेर राखेर अनि सुरक्षाको कुराहरू सँगै जोडेर हामी लान्छौँ।
प्रशासन
यसलाई छलफल अगाडि बढिरहेको छ, राम्रै हुन्छ।
अब यो प्रतियोगितामा महिला प्रतियोगिता चाहिँ भएको देखिएन तपाईँहरूकोमा, महिला खेलाडीहरूलाई चाहिँ किन उपेक्षा?
योचोटि हामीले महिलाहरूलाई महिला भलिबल गर्ने भनेर गरेका थियौँ, तर महिलाहरूकोमा चाहिँ हामीले महिला प्रतियोगिता गर्न सकेका थिएनौँ। तर ऊमा चाहिँ छ, टाइकोन्डोहरूमा चाहिँ WFTमा चाहिँ छ, तर फुटबल र भलिबल क्रिकेटमा महिलाहरूको गर्न सकेनौँ। आउँदोचोटि यसलाई जोडेर लिएर जाने हाम्रो लक्ष्य छ।
महिला खेलाडीहरूलाई प्रोत्साहन गर्नका लागि बनाएका योजनाहरू के के छन्?
महिलाहरूको लागि पनि हामीले अब वडाहरूसँग सल्लाह गरेर सबै गेमहरूमा निकालेर जानुपर्छ, प्रत्येक विधा विधाको खेलाडीहरूलाई लिएर जाने भन्ने लक्ष्य छ। योचोटि हामीले गरेका छैनौँ, अर्कोचोटि प्रोत्साहन गर्दै उहाँहरूलाई खेलाउने भनेर अगाडि बढाउने सोच गरेका छौँ।
अघिदेखि तपाईँले जोड्न खोजिरहेको कुरा उत्पादन, खेलाडी उत्पादन, खेलाडी उत्पादन ग्रास लेभल वार्डदेखि टोलसम्मै उत्पादन गर्नुपर्छ भन्ने गरी यो तपाईँहरूको अभियान चाहिँ त्यो टोलसम्म पुर्याउनका लागि के के पूर्वाधार चाहिन्छ, के के कामहरू गर्नुपर्छ, एउटा उत्साह पनि चाहियो, त्यो उत्साह भर्न र बढाउनका लागि तपाईँहरू के गर्दै हुनुहुन्छ?
हामीले चाहिँ यही उत्साह र उमङ्ग बढाउनको लागि चाहिँ प्रत्येक विद्यालयमा भएका सासाना जुन विद्यार्थीहरू भाइ बहिनीहरू छन् उहाँहरूलाई तिनीहरू खेलमा चाहिँ जोडेर विद्यालय लेभलबाटै सानो बच्चाहरू लेभलदेखि नै हामी उहाँहरूलाई चाहिँ प्रशिक्षण राखेर ट्रेनिङ दिलाउँदै लिएर आउने र उहाँहरूलाई चाहिँ महाविसम्म पुग्दा एउटा लेभलमा पुर्याउने र यसलाई चाहिँ राष्ट्रिय स्तरमा चिनाउने खालको खेलाडीहरू चाहिँ उत्पादन गर्ने भनेर हामी लागिराखेका छौँ। यसमा
अब खेलकुद महोत्सव भन्ने बित्तिकै चाहिँ यहाँ चाहिँ सबै खाले खेलहरू हुन्छन् होला, सबै प्रकारका हुन्छन् होला, सबै तह र व्यक्ति अनि वर्गको पनि हुन्छ होला भन्ने गरेको पनि मान्छेको कल्पना हुन्छ होइन, किनकि यो महोत्सव हो होइन।
महोत्सव हो।
बालबालिका, अपाङ्गता भएका त्यस्ता खालका विशिष्टहरू अनि वरिष्ठ नागरिकहरू, अलि ज्येष्ठ नागरिकहरू बिचमा पनि त्यस्ता खालका केही प्रतियोगिता गराइदिने, मनोरञ्जनात्मक गराइदिने हो भने पनि त्यसले महोत्सवको थप आकर्षण बढाउँथ्यो। यस्ता केही कार्यक्रमहरू छन्?
योचोटि हामीले चाहिँ जनप्रतिनिधि र हाम्रो सञ्चारकर्मी बिचको चाहिँ एउटा मैत्रीपूर्ण गेम गराउनुपर्छ होला भनेर राखेका छौँ। यो चाहिँ फुटबल प्रतियोगिता हुन्छ, यो चाहिँ टाइसिट आएको बेला हामी फेरि यसलाई प्रसारण गर्नेछौँ। सञ्चारकर्मी र जनप्रतिनिधिको एउटा चाहिँ मैत्रीपूर्ण गेम पनि बिचमा गराउने, अरू अरू गेमहरू गराउन सकेका छैनौँ। अब त्यसलाई चाहिँ क्रमशः बढाउँदै लिएर जाने हाम्रो लक्ष्य पनि छ।
त्यो भयो। त्योदेखि बाहेक बालबालिकाहरू, अपाङ्गता भएकाहरूको ल will चेयरमा चाहिँ फुटबल खेल्ने होइन, अथवा अर्को दृष्टिविहीनहरूको अर्को कुनै प्रतियोगिता गराइदिने, ल ज्येष्ठ नागरिक बिचमा उहाँहरूले नै खेल्न सक्ने गरेको कुनै एउटा प्रतियोगिता गराइदिने, यी खालका कार्यक्रमले चाहिँ उहाँहरूमा एउटा उत्साह, उहाँहरूमा पनि एउटा सकारात्मक भावनाको विकास र तपाईँहरूको महोत्सवको पनि आकर्षण बढ्न सक्थ्यो।
हजुर,
तर यी खालका कामहरू चाहिँ यो तपाईँले अघि भनेका सातवटै विधामा कहीँ पनि भेटिएन र देखिएन। यो किन उपेक्षा गरिएको, के भएको हो, छुटेको हो?
यो चाहिँ समय छोटो, हरेक भयो भने नि हरेक कारणले गर्दा भएको छैन। आउँदोचोटि हामी सबैलाई जोडेर लान्छौँ। महोत्सव भन्ने बित्तिकै हजुरले जुन कुरा राख्नु भएको छ, जुन महिलाहरूको लागि भयो, अपाङ्गहरूको भएको लागि भयो, दृष्टिविहीनहरूको लागि भयो, यो सबै कुराहरू ज्येष्ठहरूलाई पनि जोडेर मनोरञ्जन दिने गरी त्यहाँ नाचगान सहितलाई पनि भर्सक विद्यालयमा रहेका नाचगानहरू प्रतियोगितालाई पनि जोड्ने हाम्रो लक्ष्य छ। योचोटि चाहिँ समय परिस्थितिले गर्दा अलिक सहज भएको छैन, आउँदोचोटि यसलाई कन्टिन्युटी लिएर जाने लक्ष्य छ हाम्रो।
यो पटक चाहिँ हामी कुनै सांस्कृतिक झाँकी कार्यक्रमहरू केही राख्छौँ, राख्दैनौँ?
लक्ष्य चाहिँ हामीले अब राईको एउटा यो साकेला भन्ने नृत्य चाहिँ त्यहाँ गर्ने हो कि भन्ने कुरामा कुरा भइरहेछ। यो पनि अब भरे र भोलिमा हामी डिसिजन गर्नेछौँ।
प्रतियोगितालाई थप आकर्षण बढाउनका लागि, बनाउनका लागि र यसको निरन्तरता दिगोपन दिलाउनका लागि तपाईँले बनाएका योजना के के छन्?
अब यसलाई कन्टिन्युटी दिएर जाने भन्नाले पहिलो कुरो त वर्षेनी यसलाई क्यालेन्डरमा राखेर कन्टिन्युटी दिएर जानुपर्छ भन्ने कुरामा हामीले राखेका छौँ। खेलको लागि अब बालबालिका महिलाहरूदेखि लिएर बच्चाहरूदेखि लिएर क्रमगत तपाईँको चेस खेलाउँदाखेरि पनि 12 वर्षदेखि मुनिको एउटा विद्यार्थीहरूमा पुग्नु, 20-22 वर्षसम्म र अर्को खुल्ला भनेर हामीले प्रतियोगितामा राखिरहेका छौँ। अब तपाईँको वेटहरू पनि बच्चाहरूको त्यो ITF WFTमा चाहिँ त्यो चाहिँ सिस्टममा कन्टिन्युटी हुँदो रहेछ। भलिबलमा महिलाहरूलाई जोड्न सकेका छैनौँ, योचोटि आउँदोचोटि जोड्छौँ भनेका छौँ। क्रमगत रूपमा यसलाई चाहिँ नयाँ नयाँ खेलहरूलाई पनि जोड्दै सम्पूर्ण खेलहरूलाई अगाडि बढाएर लिएर जाने लक्ष्य भएको हुनाले आउँदोचोटि यसलाई जोडेर जानेछौँ।
तपाईँ खेलकुद महोत्सवको समितिमा हुनुहुन्छ, अहिले त तपाईँ यो खेलकुद महोत्सवको संयोजक हुनुहुन्छ, खेलकुद विकास समितिको समितिमा रहेर जिम्मेवार भएर तपाईँ भूमिका निर्वाह गरिरहनु भएको छ।
उपाध्यक्ष।
आगामी वर्षमा क्यालेन्डरमा पार्ने भनेर भनिरहनु भएको छ। प्रत्येकचोटि खेलकुदका गतिविधिलाई नगरपालिकाको क्यालेन्डरमा बनाउने र वार्षिक बजेट नै विनियोजन गर्न लगाउने, बढाउन लगाउने पनि भनिन्छ, तर हेर्दाखेरि कार्यान्वयनमा चाहिँ त्यो देखिँदैन। अब अर्कोचोटि तपाईँसँग त स्थानीय तह सरकारको नेतृत्वसँग सबै थोक मिल्छ, तपाईँको राजनीतिक विचारधारा पनि मिल्छ, समन्वय पनि मिल्छ, तपाईँले गराउन सक्नुहुन्छ वा अलि जटिल छ परिस्थिति?
अनि यो चाहिँ तपाईँको आउँदो चोटिदेखि क्यालेन्डरमा हुन्छ, पैसाहरू पनि छुटेर जान्छ। हामीले फेरि के गर्छौँ भने जुन कार्यक्रम गर्न खोजिरहेको छौँ उहाँहरूलाई जम्मै योजनाहरू माग्छौँ, कार्ययोजना कति पैसा लाग्छ, के केमा लाग्छ, कस्तो कस्तो लाग्छ भनेर हामी सम्पूर्ण गर्छौँ। यो चाहिँ
भनेको विधागत खेलका संयोजकहरूलाई।
विधागत खेलको यो विषयमा यति यति पैसा लाग्छ, यो चाहिँ हामी खेलाउने छौँ भनेर पहिले यसलाई चाहिँ प्रस्तुत गरेर कार्ययोजना त्यहाँ दिएर नगरसभा पास गरेर सम्पूर्ण वडा अध्यक्षज्यूहरूसँग बसेर छलफल गरेर यो चाहिँ आउँदो खेललाई पनि जोडौँ है, बाटोघाटो मात्रै नभनौँ, यसलाई खेलमा विद्यार्थीहरूलाई पनि लैजाउँ, सबै अभिभावकलाई लैजाउँ। खेलले गर्दाखेरि धेरै मान्छेहरूको स्वास्थ्य राष्ट्रको लागि पनि भयो, यो विकृतिमा लागेका बच्चाहरूको लागि पनि समेट्ने भएको हुनाले अब खेल महोत्सव भनेपछि अब त्यो बाहेक अरू धेरै कुराहरू पनि हामी जोड्न खोजिरहेका छौँ।
अब तपाईँले बनाएका योजनाहरू खेलकुद महोत्सव गर्ने भनेर एउटा क्यालेन्डर बनाउने, 8-10वटा खेलहरू खेलाइहालिन्छ होइन। अहिले पनि यो पटक 7वटा विधामा भए धेरैवटा खेलहरू र प्रतियोगिताहरू छुटेका छन्, बढाएर 10-12वटा पुग्ला होइन। यदि 10-12वटा भयो भने प्रत्येक महिना एउटा खेल खेलाउने निरन्तर, अनि अन्तिममा चाहिँ कुनै एउटा बेलामा चाहिँ दमकको गोल्ड कप जुन स्थगित छ त्यसलाई सञ्चालन गर्ने गरी कार्ययोजना बनाउने, त्यसमा दमक नगरपालिका सिङ्गोले त्यसको व्यवस्थापन आर्थिक रूपमा व्यवस्थापन गर्न नसक्ला, त्यसमा निजी र अन्य विभिन्न ठुला व्यावसायिक संस्थाहरूसँग सहकार्य गर्ने हो भनेदेखि पनि सम्भव होला।
निरन्तर
दमक महोत्सवलाई चाहिँ उपेक्षा किन गरिरहनुहुन्छ? तपाईँहरूको अहिले पनि भनिरहनु भयो खेलकुद क्यालेन्डर बनाउँदै गर्दा पनि यो दमक महोत्सव, यो दमकको गोल्ड कप चाहिँ पर्दै परेन, किन?
होइन, दमक गोल्ड कपको लागि हामीले सल्लाह भइरहेछ। आउँदोचोटि जोडेर जुन दमकले एउटा आयोजना गर्न लागिरहेको यो महोत्सवसँग भन्दा पनि दमक गोल्ड कप बेग्लै तरिकाले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर ग्राउन्डको सम्पूर्ण व्यवस्थापन गरेर हामीले ग्राउन्ड अब सरस्वती माविमा खेलाइरहेका थियौँ, कहिले कहिले कलेजमा खेलाइरहेका छौँ, ग्राउन्डको पनि अलिक व्यवस्थापन गरेर दमक गोल्ड कप भन्ने पूर्वमा चाहिँ भएको मध्ये जस्तो बिर्तानमा भइरहेछ, अन्त अन्त भइरहेछ, हामीले दमकमा गर्न सकेका छौँ, यसलाई जोडेर लिएर जाने भन्ने सल्लाह भइरहेछ।
बेग्लै तरिकाले प्रत्येक विधा महिना चाहिँ विधागत रूपका प्रतियोगिता गराइदिने हो भनेदेखि यो अनि अन्तिममा यस्तै खालको अलि छुट्टै खालको प्रतियोगिता गराउने हो भने पनि यसको चाम नियमित रूपमा खेलकुदका गतिविधि दमकमा सञ्चालन भइरहेका रहेछन्, हुन्छन् भन्ने गरेको पनि एउटा छाप बस्थ्यो नि।
यो तपाईँले भनेपछि हामीले त्यही गर्न खोजिरहेका छौँ। महिनै पछि कुन महिनामा कुन गराउने, के गराउने भन्दै र फाइनलको रूपमा कहिले गराउने, वर्ल्ड कपलाई जोडेर लाने भन्ने कुरामा हाम्रो छलफल भएको छ। यसलाई त्यसरी नै जोडेर जाने लक्ष्य छ, यसलाई हामी जोडेर लिएर जान्छौँ।
तपाईँ संयोजक भएर अहिले काम गर्दै गर्दाखेरि कस्ता कस्ता चुनौतीहरूको सामना गरिरहनु परेको छ?
अहिले म आफू संयोजक भएर काम गरिरहँदाखेरि सम्पूर्ण खेलका त्यो संयोजकहरू हुन्छ, उहाँहरू कन्टिन्युटी हाम्रो दिनमा एकचोटि मिटिङ प्रायः प्रायः हुन्छ। हाम्रो ग्रुप छ होइन, धेरै कुराहरूमा अब असहज भइरहेको कारण चाहिँ कहिले ग्राउन्डहरूमा पुगेको छैन, कहिले समयमा रोलर नभेटिने, कहिले सम्झाउनु असहज भइरहेको छ। र पनि सम्पूर्ण टिमको संयोजकहरूले आफ्नो आफ्नो विधामा के के खर्च गर्नुपर्ने, कहाँ कहाँ के के सामानहरू चाहिने उहाँहरू लाग्नु भएको छ। त्यस कारण त्यति असहज अवस्था छैन, थोरै असहज भए पनि यसलाई सहज बनाएर लिएर गएको छौँ।
यो संयोजकको जिम्मेवारीलाई तपाईँले एउटा अवसरको रूपमा लिनुभएको छ कि निकै चुनौती रहेछ भन्दै हुनुहुन्छ?
यो चुनौतीहरूको बिचमा पनि यो चाहिँ मैले के रहेछ जिम्मेवारी लिएर यसलाई पुरा गर्नुपर्छ। चुनौती त काममा हुन्छ नै, र पनि जिम्मेवारी पाएपछि यसलाई सफल बनाएर लिएर जाने भन्ने मैले यसलाई लिएको छु। चुनौती भन्दा पनि जिम्मेवारीमा नै मैले यसलाई ठानेको हुनाले यसलाई सफल बनाउनु म लागेको छु।
अब अन्त्यमा तपाईँको तर्फबाट खेलप्रेमी, अभिभावक, नगरवासीहरूलाई दिने सन्देश के छ?
सम्पूर्ण दमक नगरपालिकामा रहनुहुने अभिभावकहरू जो बच्चाहरू हुनुहुन्छ उहाँहरू खेलमा जोडिनु भएको छैन, कहीँ कतै थाहा पाउनु भएको छैन भने आज यही प्रचार प्रसारको तर्फबाट पनि उहाँहरूको घर घरमा समाचार पुगिसकेको हुन्छ। वडाले काहीँ छुटेको त्यस्तो भइदियो भने तपाईँहरू जोडिनु होला, अझै समय छ।
हामीले वडामा रहेको गेमहरू त कन्टिन्युटी गर्दै जाँदाखेरि तपाईँको पत्रहरू हेरेर पनि जोड्नेछौँ र सम्पूर्ण साथीहरू जो खेलमा लाग्नु भएको छ उहाँहरू पनि आइदिनुहोस्। यो खेल महोत्सव हो, यो सम्पूर्ण तपाईँ हाम्रो जिम्मेवारी सहित त्यो महोत्सवमा सबै सहभागी भौँ, यसलाई सभ्य भव्य र सफल बनाउँ भन्ने कुरामा सम्पूर्ण वार्डवासीहरूलाई पनि म आग्रह र अनुरोध गर्न चाहन्छु।
हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
हवस् हजुर, नमस्कार। यो समय मलाई प्रदान गरिदिनु भएको यहाँको टिमलाई पनि धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। नमस्कार।
र सत्य संवादमा आज हामीले कुराकानी गर्यौँ दमकमा हुन लागेको खेलकुद महोत्सवको बारेमा। खेलकुद महोत्सवले के सन्देश दिन खोजेको हो र यसबाट के उत्पादन हुन्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। र कुराकानीका लागि आज हामीसँग हुनुहुन्थ्यो यस खेलकुद महोत्सवका संयोजक तारा अधिकारी र उहाँसँगको संवाद सँगसँगै आजको सत्य संवाद सकिएको छ। हामी भोलि फरक प्रसङ्गमा फरक व्यक्तिसँगको संवाद लिएर फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।